So hello guys, welcome back to my channel, new day new vlog, it's me Rojal Nepal. अनि आज चाहिँ कहाँ जाने थाहा छैन होइन, को को जाने पनि थाहा छैन। सो गाइज अहिले चाहिँ म केटाहरू भएको ठाउँमा जाँदैछु होइन, त्यहाँबाट प्लान गरेर अब कता जाने ठ्याक्क थाहा हुन्छ। ओहो बलेरो नेपालको। So guys stay tune. So guys यहाँ ऱ्याम्बोडन पनि देख्न सक्नुहुन्छ होइन, वेटिङमा बसिरहेको छ मेरो लागि। यहाँनिर छ के छ खबर ल जाउँ।
हेलो गाइस,
सो गाइज अब यहाँबाट हामी अरू केटाहरूलाई लिन जाँदैछौँ होइन, दुईवटा स्कुटर भयो, ऱ्याम्बोडन पछाडि आउँदैछ होइन। सो गाइज हामी चाहिँ अञ्जनलाई लिएर होइन, यहाँ छ अञ्जन राणा मगर एके ल पुरै घुमाइदिएर हो क्या हो।
यता यता यता
अनि त्यहाँबाट यहाँ छ ऱ्याम्बोडन, हामी तिनजना चाहिँ मार्बल डाँडा प्लान जाने प्लान फिक्स भयो होइन।
ड्रामा उता गइरहेछ।
त्यही त नि, हामी जाने हो होइन। आइज ऱ्याम्बो फलो। अब यहाँबाट दौडाएर जानुपर्छ गाइज, स्टे ट्युन। ल झन्डै यहाँ एक्सिडेन्ट भएको।
दौडाएको हेर्नु टाइगर,
सो गाइज आज चाहिँ हामीसँग धेरै पछि जोड्नु भएको छ ऱ्याम्बोडन होइन। अस्ति ऱ्याम्बोडनको एनिभर्सरीमा बोलाउनु भएको थियो मलाई होइन, जान पाएन त्यतिखेर चाहिँ होइन, एकदम दुःख लागिरह मलाई। अनि यहाँ हेर्नुहोस् आजकल यहाँ ठक्क ज्यान स्यान बनाएर बडी फिल्टर भइसक्यो यो पनि होइन। ए छोडा
गाइस अनि हामी चाहिँ मार्बल डाँडा जाँदैछौँ होइन आज। भ्लग बनाउला।
आजको यात्रा चाहिँ मार्बल डाँडा ए छिराइहाल्छ नि, खोइ पानी लिएर आइस। सो गाइज अब चाहिँ यता दुईजना यहाँ सोलो भयो होइन, मेरो फेरि स्टार्टै नभइदिएर त्यो हिँडिदिएर भयो भयो ल। सो गाइज अब चाहिँ हाम्रो यात्रा सुरु भएको छ मार्बल डाँडासम्मको लागि होइन। अञ्जनीले ऱ्याङ गर्ने रे मलाई। गाइज हामी चाहिँ यता पछाडिबाट आएको होइन, यहाँ गोदावरी बोटानिकल गार्डन हुँदै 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 जाने भनेर होइन। यहाँ केटाहरू कहाँ पर्खिरहेको छन् थाहा छैन मलाई, उतै बसिरहन् क्या हो। खै त कहाँ छन् कहाँ छन् कहाँ छन् त्यही। सो गाइज हामी चाहिँ अब ऱ्याम्बोडन र हामी चाहिँ होइन जाँदैछौँ कहाँ भन्दाखेरि मार्बल डाँडा। ल जाउँ राखको अब चिरियाक्स है यता चाहिँ ठाउँ चाहिँ, बाटो पनि मस्त बनायो। सो गाइज हामी चाहिँ गोदावरी बस पार्कमा आयौँ। एकचोटि तँलाई याद छ नि तेरो स्कुटर यहीँ उडाएको हामीले। हामी फुलचौकी गएको नि यतैबाट त हो नि, माथि त फुलचौकी त हो नि। सो गाइज होइन अब चाहिँ हामी यहाँबाट मासतिर लाग्दैछौँ होइन। अब यहाँबाट चाहिँ पुरा टाइम ल्याप्स हुन्छ है गाइज।
माथि हो मार्बल डाँडा त।
सो गाइज होइन नाइन्टिजमा ल स्कुटरै बन्द भइदिएर। सो गाइज होइन नाइन्टिजमा फिल्मको सुटिङहरू राजेश दाइले धेरै जस्तो सुटिङ गर्ने ठाउँ यही हो है। हे हे शङ्कर म शङ्कर गर्ने टाइप यही हो ठाउँ, मार्बल डाँडा भन्छ यसलाई चाहिँ। तर हामी अहिले तलै छौँ होइन, मार्बल डाँडा अझै माथि छ होइन। यहाँ चाहिँ एक राउन्ड हेरिदिउँ न त ओहो भनेर आएको है। ल क्या भूत जस्तो देखिरहेको गाइज मैले उ त्यो सेतो त है। ल साइको, I'm scared क्या, I'm fucking scared. त्यही मान्छेहरू नि जे पनि गरिदिने। यो चाहिँ के अरे भिलेनको अड्डा, कडा अड्डा कडा। खासै केही चाहिँ रहन्छ यता तलतिर चाहिँ, मासतिरै हेर्नुपर्छ अब। सो गाइज स्टे ट्युन्ड है, स्टे ट्युन्ड। अगाडिबाट चाहिँ बनाउनु ल हिँड हिँड हिँड्न हिँड हिँड अगाडि हिँड्न हिँड अहिले ल त हिँड्न नगर हिँड। यहाँ चाहिँ पुरै एडभेन्चर छ है गाइज, पुरै यति बाटो चाहिँ होइन। ल चढ चढ, खोइ चढ न, खोइ चढेन चढेन त्यसको ठेल त, ठेल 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 त्यसको हुन्छ भने ल ठेल ल ठेल ठेल।
ओहो हो हो हो, ओहो हो, त्यहाँ झन्डै लड्नु लागिरहेको क्या। डेन्जर फस्दिएर क्या स्कुटर। ए अलि अलि बिस्तारै उचालेर धेरै रेस नदेऊ है, ओए धेरै रेस नदे।
नबटार क्या, बटार्यो भने झन् ऊ लाग्यो।
यहाँ आइज अब,
त्यो पनि चढेन।
यो त चढेको क्या हो, हल्का ठेल्न पहाड आएर आउँदैन,
जान्छ भने लग्नु मुजी।
ठेले भने देखिनस् त्यहाँ। हो धन्न धन्न, ल बस एडभेन्चर भइदिएर यहाँनिर। छे ऱ्याम्बो एडभेन्चर भइदिएर है एकछिन त।
यसले झन् बटारिदिएर क्या त्यो पाङ्रा भुइँमा छोयो भने मुजी।
त्यही त्यहाँनिर क्या पानी ऊ भइरहेछ, हिलो त पछाडि छुच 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 गरेर आउँछ भने। स्टार्ट बन्द गर,
पाङ्रा पाङ झन् स्कुटर उचालेर ढकालिरहेको छु होइन।
त्यही उहाँ गर्छ त पछाडि त पुरा हिलो छ्यापतिर भने।
यसले
साइको। अँ ल ओहो नाच्ने हो क्या आउँदैन एकछिन गएर।
मार्बल फ्याक्ट्रीको गेटै बन्द गर्दा छ नि त।
ओ त्यही भएर यो यस्तो जङ्गल यस्तो गल्ली गल्ली हिँडेर होइन, स्कुटर हो कि माउन्टेन बाइक हो नै थाहा छैन क्या, जहाँ पनि लिएर गइदिएँ मैले स्कुटर है। थैट स्कुटरले नि सराप छ ल बेला बेलामा।
यहीँबाट चढ्यो हामी त सिधै
कति टाइम लाग्छ यहाँबाट चढ्यो भने चाहिँ?
1 मिनटमा पुगाइदियो भने
ए डेन्जर हिँड्नुपर्छ होला। ओहो हो हो,
क्लिपमा हिँडेको थाहा पनि छैन। अघि म त किताब पुगेपछि हामी मार्बल डाँडा गएको पो हो भनेर मैले
हेर त यहाँ बाटो ल त्यो आउँदैछ नि होइन ऱ्याम्बो हेर है।
साउन्डै सुन्दैन।
ओहो हो यो के बाटो आइयो, जङ्गल चाहिँ राम्रो छ क्या है।
विदेशमा जङ्गलै देख्न पाइँदैन, यहाँ जङ्गल देखेर वाक्क।
अँ वाक्क लागिसक्यो। सो गाइस देख्न सक्नुहुन्छ यहाँ होइन हाइकिङ गर्दै आइरहेको छन्। ल यिनीहरू चाहिँ के हेरेर तल, ए के रे सरे ऱ्याम्बोले एउटा लिफ्ट हालेर आउँछ किन?
ए के रे यहाँबाट तल झाऱ्यो भने त हामी त कहाँ पुग्यो पुग्यो नि त फेरि।
स्कुटरै स्टार्ट नभएर यार त्यो चार्ज गर्नुपर्ने भइसक्यो ब्याट्री गएर। सो गाइस हामी चाहिँ फाइनल्ली उ त्यहाँ अलिअलि चुच्चो देख्न सक्नुहुन्छ होइन मार अँ भनेर त जे पनि देख्छ सपनामा।
मैले त आज रात सपनामा स्कुटर इलेक्ट्रिक बनाएको देखेँ भने बाङ्गो आफै उभिरहेको इलेक्ट्रिक
इलेक्ट्रिक स्कुटर बनाएर पाङ्रा आफै कुदेर। सो गाइस हामी चाहिँ मार्बल डाँडा कताबाट जाने?
माथि लेफ्ट लेफ्ट यता लग्न, यता लग मुजी, त्यता बाटै छैन अनि माथि हिँड्नु टपमा।
यता उता हेर्दा उताबाटै यताबाट हो साह्रो झन्डै लडाइदियो।
उता हेर भन्छ, उता हेर, के अरू त्योभन्दा दामी सिन माथि छ।
है त्यहाँ बाटो चाहिँ
त्यहाँ फोनमा फोटो खिच्नु पर्ने भयो होइन।
परेन अब। ल गाइस अब हामी चाहिँ मार्बल डाँडा यही हो है। ऊ तलको चाहिँ बब्बाल देखिँदो रहेछ हौ गाइज, तर बाटो चाहिँ
मैले त्यहाँ माथि यता नहर्त त गाँजा गएको बोटानिकल।
ल। सो गाइज फाइनल्ली हामी आइपुग्यौँ। अझ यता माथि पनि रहेछ तर यता माथि त केही छैन। ओहो हो, ओ look at this beauty. DSLR ल्याउनु पर्ने ठाउँ चाहिँ यो हो क्या। So guys look at this beauty है, सर टार भन्ने जस्तो क्या यो।
त्यहाँ तल त घामै लागेको छैन।
यतातिर लागेको छैन, हेर त यता त पुरै अँध्यारो क्या।
ऊ मैले डाँडा त्यही हो, प्याराग्लाइडिङ डाँडा भन्ने उतैबाट
खोइ कहाँ प्याराग्लाइडिङ डाँडा यतापट्टिको?
खाली ठाउँ देखाएको छ तलकति, त्यो लाइन जस्तो चौजग्गा जस्तो हो त्यो।
अँ ऊ त्यो अँ लाइन जस्तो, अँ त्यहाँबाट उडाउँछ।
त्यहाँबाट उडाएर यता गोदाम चौकतिर यता झार्ने हो।
ऱ्याम्बोलाई कस्तो लाग्यो ठाउँ कि त आइसकिस्? सो गाइस ठाउँ चाहिँ बब्बाल A1 क्या A1।
म एक राउन्ड भिडियो गरेर आउँछ गाइज, बसिराख हो। सो गाइज मार्बल डाँडा पनि आइयो होइन। अस्ति मार्बल डाँडा नआएर उहीँ तलबाट त्यो स्ट्याचु म्यानलाई देखेर फर्केको हामी है। रे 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 ओहो हो, अघि नै हामी आएको बाटो त्यो। ओ my God, danger danger. कुन चाहिँ स्कुटर आयो भने त प्लेजर धुर्र गरेर आइरहेको छ। ए गाइज प्लेजर पनि चढ्दो रहेछ, बिन्दास आउँदो रहेछ। चट्टान चाहिँ यहाँ पनि सही सही ठुल्ठुलो रहेछ है। खासै चाहिँ के रहन्छ त्यो माथि डोजरको पो झुन्डा रहेछ। सो गाइज खासै भन्नुपर्दाखेरि चाहिँ मार्बल डाँडामा त्यो फोटोसोटो खिच्न आउँदा ठिक हुँदो रहेछ। ओ अन्जना आइज फोटो खिच्ने एकछिन। फोटोसोटो खिच्न चाहिँ बब्बाल हुँदो रहेछ होइन। अनि त्यही अलिकता भ्यू भने चाहिँ यही रहेछ। जस आँखाले चाहिँ छर्लङ्ग देखिन्छ होइन, रोडदेखि लिएर सब कुरा देखिँदो रहेछ। कसलाई आयो ठाउँ?
यहाँबाट प्यारासुट उडाउने ठाउँ भइदियो
प्यारासुट, प्याराग्लाइडिङ होइन, प्यारासुट।
प्याराग्लाइडिङ
यहाँबाट कति चाहिँ कहाँसम्म चाहिँ हुन्छ होला?
उडिहाल्छ नि उहाँ डाँडा,
उहाँ तल चोरसम्म त पुग्छ होला है।
खिच्नुपर्छ भ्याक्छ फोटो।
फोटो परेन खिच्न यस्तो ठाउँमा आएपछि। मेरो मोबाइलबाट खिच्न।
त्यो माथि डाँडा छ नि, त्यहाँबाट चाहिँ
त्यहाँबाट उड्यो भने त यता त बिन्दास आइपुग्छ, यो डाँडै कट्छ होला। उताबाट प्याराग्लाइडिङ उडायो भने
ऊ त्यहाँबाट आउँछ भने क्या, म चाहिँ यताबाट मिल्दै मिल्दैन, यताबाट मान्छे मरिहाल्छ।
होइन भन्न खोजेको आयो भने पो त नि मुला।
उता डाँडा कटेर उता जान्छ।
ल ठिक छ, ल ठिक छ। सो गाइज आजलाई चाहिँ यति नै होइन।
हेर गोदावरीको बोटानिकल गार्डन कति ठुलो रहेछ हेर त्यहाँ।
मैले देखिसकेँ क्या, देखिसकेँ। यो सब हिँड्दाखेरि चाहिँ होइन खालि आफू बिचबिचमा बोलिरहन्छ होइन, भ्लगर भन्दा नि चर्को भइसक्यो क्या यो।
भ्लगर भन्छ नि।
अनि यसको नि नयाँ च्यानल छ, नाम के अरे तेरो?
प्याराग्लाइडिङ चाहिँ उहाँबाट हो।
ऊ त्यो बाटो हेर, त्यो राक्को कुदाउने बाइक कुदाउने बाटो, त्यो गार्डनको पछाडिको गार्डन कत्रो रहेछ त्यो हेर त।
अँ क्या मैले देखिसकेँ कि यता पनि छ यता अँ भने अँ यहाँ हेर न यहाँ अँ भने अँ तेरो च्यानलको नाम भन्नु के छ अरे?
आमा वहाँसम्म हेर, आमा। मेरो च्यानलको नाम चाहिँ अञ्जन राणा मगर, ए राणा ब्लग छ, त्यसमा सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
राणा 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 भ्लग्स। अँ धन्यवाद, पिस आउट। अनि तेरो?
मेरो त कुमार थापा
अँ यसको नि च्यानल छ, थाहा छ यसको च्यानल कति सब्सक्राइबर छ तँलाई?
कति
कति छ भन्दै त एकचोटि सुनाइदिए यसलाई।
46K।
46K। ल यसले पत्याएन, रियलमा छ भाइ यसको 46K subscriber छ। So guys, hope you guys like this video. Don't forget to like, share and subscribe गर्न, and see you guys at next video. Tata, bye bye guys.